अब वन विनाशको अर्को ठुलो कारणको रूपमा रहेको वन डढेलो नै हो, अथवा जसलाई आगो भन्छौँ हामी, आगो लाग्छ वनमा।
हजुर,
त्यो अहिलेसम्म लागेको छ कि छैन आगो?
हाम्रो वन क्षेत्रमा अहिले लागेको छैन।
यो वर्ष लागेन, गत वर्ष लागे लाग्यो।
मैले यो वर्ष लागेन, गत वर्ष चाहिँ लागेको थियो, हामीले नियन्त्रण गऱ्यौँ।
आगो लागेपछि वनमा हानि नोक्सानी हुन्छ, यो हामीले चेतना उपभोक्तामा दिन नसकेर हो आगो लाग्ने के हो कि चेतना भएर पनि आगो लाग्छ? सीधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी आजको कार्यक्रम वनतिरै केन्द्रित राख्नेछौँ। यति बेला बढ्दो हावाहुरी र गर्मीसितै खडेरी पनि छ र जसको कारणले वनमा आगो लाग्ने गर्दछ, जसलाई हामी वन डढेलो भन्ने गर्दछौँ। कसरी लाग्छ वनमा आगो र आगो लागिसकेपछि कसको भूमिका के हुन्छ, आगो लाग्नुभन्दा पहिला अपनाउनु पर्ने सावधानी के हो र लागिसकेपछि आम नागरिक, उपभोक्ता र कार्य समितिको के जिम्मेवारी रहन्छ र यससितै सामुदायिक वनका गतिविधिहरू के कस्ता छन्, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको लमही नगरपालिका वडा नम्बर 9 तेलिया स्थित आमखोली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष छबिलाल कुमाल। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई।
कहिलेदेखि अध्यक्ष भएर काम गर्नु भएको छ?
अध्यक्षदेखि यही वैशाखको 3 गते हाम्रो 13औं साधारण सभा भयो। अनि त्यस बेलाबाट मैले नयाँ अध्यक्षको जिम्मेवारी पाएको छु।
योभन्दा पहिला पनि कार्य समितिमा रहेर काम गर्नुभयो?
हजुर, सचिवमा रहेर काम गरेका थिएँ अनि अहिले चाहिँ अध्यक्षमा।
अध्यक्ष भएर।
हजुर,
अब अध्यक्षमा त थोरै कम अनुभव छ, भर्खरै मात्र अध्यक्षमा जिम्मेवारी पाउनु भएको छ, तर पनि सचिव र अध्यक्ष बिचको के फरक हुँदो रहेछ?
सचिवमा अलि जिम्मेवारी थोरै हुन्छ क्या अरे, अध्यक्षमा धेरै जिम्मेवारी हुन्छ। अध्यक्ष बाहिर हिँड्नु पर्यो, सबै क्षेत्रतिर घोलमेल गर्नु पर्यो। सचिवमा अध्यक्षले दिएको निर्देशनहरू पालना गर्ने, बैठक बसाल्ने।
कस्तो अनुभव भएको छ त आफै अध्यक्ष हुने बेला? पहिला अध्यक्षले दिएको निर्देशन पालना गर्नुपर्ने, अहिले अब निर्देशन पनि दिनुपर्ने, आफूले फेरि त्यही अनुसार नेतृत्वदायी भूमिका पनि निर्वाह गर्ने, कस्तो अनुभव भएको छ अहिले?
अहिले मलाई एउटा खुसीको अनुभूति पनि लागिराखेको छ। सामाजिक काम गर्ने अवसर पनि मिलेको छ।
अब तपाईँ सर्वसम्मत अध्यक्ष, अहिलेसम्म वनमा चुनाव भएको छ कि छैन?
हजुर, चुनाव भएको छैन हाम्रो।
सबै सधैँ सर्वसम्मतै हुने गर्छ?
पहिला हुनुहुन्थ्यो के र गुरुप्रसाद केसी हुनुहुन्थ्यो, अनि उहीँ हुनुहुन्थ्यो। अब युवाहरू, नयाँ युवाहरूले पनि गर्ने चासो नराखेर हो अथवा के भएर उहाँले गइरहनु भएको
अहिलेसम्म त्यो वनमा चुनाव भएको छैन।
चुनाव भएको मैले थाहा पाएको छैन,
चुनाव हुन राम्रो कि सर्वसम्मतै नेतृत्वमा आउन राम्रो?
सकेसम्म सर्वसम्मतैबाट भएको राम्रो।
अब तपाईँ त सचिवमा अनुभव छ, वनको हैसियतका कुरा गर्नुपर्दा कस्तो छ वन? पुनरुत्पादित वन हो अथवा प्राकृतिक वन हो, पछि वृक्षारोपण गरेको वन, कस्तो वन हो त्यो?
यो अहिलेसम्म त्यस्तो वृक्षारोपण भएको त मैले हाम्रो वनमा थाहा पाएको छैन, प्राकृतिक नै छ।
प्राकृतिक।
हजुर
अनि यो पछिल्लो समय दिगो वन व्यवस्थापनका कुराहरू, वैज्ञानिक वन व्यवस्थापनपछि दिगो वन व्यवस्थापन अथवा यो समृद्धिमा आधारित वन व्यवस्थापन भन्छ, अनि त्यो वन व्यवस्थापन कार्ययोजना लागू भएको छ कि पुनः पुरानै अनुसार काम भएको छ वनमा?
हजुर, अहिले हाम्रो चाहिँ नयाँ किसिमले जाने हो हुन त, तर
अहिलेसम्म नयाँ कार्ययोजना पास भएको छैन, पुरानै अनुसार
कार्ययोजना नयाँ बनेको छ, तर हामीले त्यो कार्यान्वयनमा ल्याएको छैनौँ अझै।
कार्यान्वयन भएको छैन।
कहिलेसम्म आउँछ कार्यान्वयन?
अब भर्खरै मैले जिम्मेवारी पाएको छु। अब छिटै गर्छौँ हामीले त्यो काम, छिटै।
विधान कार्ययोजना त पास छ, फेल भएको छैन, पास छ सबै। 10 वर्ष कार्ययोजना विधानहरू अपडेट छ,
तिनी छन्, तर हाम्रो त्यो फेरि उ गर्नुपर्ने छ हामीले त्यसलाई नवीकरण भन्दा पनि हामीले अहिले
नवीकरण गर्नुपर्ने। दिगो वन व्यवस्थापनको भएको छ,
त्यो सबै उमा छ, त्यसलाई कार्यान्वयन गर्नको लागि हामी सक्रिय रूपमा लाग्दैछौँ।
कार्यान्वयन गर्नको लागि अब कार्यान्वयन गर्ने चरणमा छ।
हजुर
उपभोक्ताहरूले घाँस दाउरादेखि लिएर वन पैदावारहरू के छ, सहज रूपमा पाएका छन् कि कस्तो छ? वनमा कटान मुछान अहिलेसम्म भएको छ कि छैन?
हजुर। कटान मुछान अहिले साल चाहिँ हुँदैन, अब डेट पनि गइहाल्यो। अनि उपभोक्ताहरूले अहिलेसम्म सबैले पाइरहनु भएको छ, घाँस धारा पाइरहनु भएको छ।
घाँस दाउरा पाउनु भएको छ। अब वन संरक्षणको क्षेत्रमा के के काम गर्नुभएको छ त? वन हेरालोको व्यवस्था अनि बेला बेलामा वनगस्तीका कुराहरू केही गर्नु भएको छ?
वन हेरालुको व्यवस्था गरेका छौँ हामीले अहिले। अब हामी समितिबाट गस्तीको व्यवस्था चाहिँ हामी समिति गएको छैन, म घुम्ने गरेको छु। कहिलेकाहीँ जङ्गलतिर वन हेरालुसँग सहकार्य गरेर जङ्गलतिर जाने गरेको छु।
अब यति गर्दै गर्दा पनि वन विनाशका घटना त हुने गर्छन्, कसरी हुन्छ वन विनाश?
वन विनाश आगलागीबाट हुन्छ।
एक अरू
हजुर। अनि अब
खुला चरीचरण पनि होस्, खुला चरीचरण छ कि छैन?
हजुर खुल्ला चरिचरण छ।
चरीचरण, खुला चरीचरण रोक्ने, कुनै खण्डलाई रोक्ने र अर्को खण्डलाई खोल्ने त्यस्तो गर्दा हुँदैन कि सबै वनै सबै जहाँ चराए पनि हुने गर्नु भएको छ?
नयाँ आर्थिक वर्षबाट हामीले त्यो सोच्छौँ, बैठक बसेर कुन ठाउँमा रोक्ने, कुन ठाउँमा खुल्ला चरिचरण गर्ने भनेर त्यो सोच्छौँ।
खुला चरीचरण। चोरी निकासी पनि वन विनाशको एउटा कारण हो।
हजुर।
चोरी निकासी हुन्छ कि हुँदैन?
हाम्रो त्यो क्षेत्रमा त्यस्तो चोरी निकासी भएको थाहा छैन।
दाउरा त हुने गर्छ, दाउरा रोक्नै सक्दैन सामुदायिक वनले, टाढा टाढाका बजारका एरियाका यता टाढा टाढा पनि दाउरा लैजान्छन् भन्ने कुरो आएको छ नि।
होइन, हामीले देखेसम्म अहिले रोकेका छौँ सर, हामीले रोकेका छौँ। यस्तो चाहिँ समाचारहरू यस्तो अलिकति कम्प्लेन आएको हुनाले हामीले अहिले एकदम कडा गरेका छौँ।
कडा
हाम्रो आमखोली सामुदायिकमा कडा गरेका छौँ।
नत्र पहिला त चोरी त हुन्थ्यो दाउरा,
पहिला त्यस्तो अब वन हेरालु नहुँदासम्म त्यस्तो भयो होला, अहिले चाहिँ त्यस्तो नियन्त्रण चाहिँ गरेका छौँ।
अहिले कडा रूपमा लिनु भएको छ त्यो।
हजुर, कडा रूपमा छ।
अब वन विनाशको अर्को ठुलो कारणको रूपमा रहेको वन डढेलो नै हो, अथवा जसलाई आगो भन्छौँ हामी, आगो लाग्छ वनमा।
हजुर।
त्यो अहिलेसम्म लागेको छ कि छैन आगो?
हाम्रो वन क्षेत्रमा अहिले लागेको छैन।
यो वर्ष लागेन, गत वर्ष लागे लाग्यो।
मैले यो वर्ष लागेन, गत वर्ष चाहिँ लागेको थियो, हामीले नियन्त्रण गऱ्यौँ। हाम्रो
कसरी लागेको थियो आगो?
खै कसरी लाग्यो, पश्चिमतिरबाट आएको थियो, पश्चिमतिरबाट आयो। अब हामीले हरेक गऱ्यौँ, नियन्त्रण गर्न खोज्यौँ, तर गाउँमा त अब त्यस्तो क्षति पुर्याएन। हाम्रो क्षेत्रतिर हामीले त्यो अग्निरेखा निर्माण गरेर अनि नियन्त्रण चाहिँ गरेको।
नियन्त्रण भएको छ, आगो नियन्त्रण भयो।
हजुर, त्यहाँनिर गऱ्यौँ हामीले, सकेसम्म गरेको।
यो आफ्नै उपभोक्ताले आगो लगाए अथवा बाहिरबाट लगाइदिए कस्तो लाग्छ?
त्यो कहाँबाट आयो सर त्यो थाहा भएन। उपभोक्ताबाट चाहिँ होइन होला, टाढैबाट। अब यो आजभोलि फेरि धेरै हावाहुरी आउने भएको हुनाले पनि एक ठाउँमा लागेको आगो एकदम छिटो टिप्दो रहेछ,
छिमेकी सामुदायिक वनबाट आयो।
त्यो हुनसक्छ।
छिमेकी सामुदायिक वनबाट आगो आफ्नो वनमा आउन नदिनका निमित्त केही गर्नुभएको छैन काम त्यहाँ?
हामीले त्यही त अहिले अग्निरेखा निर्माण गरेका छौँ, त्यो अहिले त गरिसकेका छौँ हामीले,
जस्तै अग्निरेखाको निर्माण, अग्निरेखाको सफाइ। अब यो वर्ष आगो लाग्यो, छिमेकी वनमा आगो लाग्यो भने यता आउँदैन।
आउन नदिनेमै छौँ हामी अहिले साल।
अब लागिहाल्यो भने के गर्ने?
लागे पनि हामी जान्छौँ, समितिका ग्रुप भएर जान्छौँ अनि नियन्त्रण गर्छौँ। सकेसम्म हामी अहिले डढेलो जङ्गलमा नलाग्ने भन्ने ठाउँमै छौँ।
अब त्यो बस्तीभन्दा वन टाढा छ कि बस्तीसितै छ? केही क्षेत्र त टाढा पनि छ। सबै उपभोक्ताहरू बस्तीबाट टाढा लागेको आगो नियन्त्रण गर्न आउँछन्?
हाम्रो अहिलेको अवस्थामा आमखोली सामुदायिक वनको उपभोक्ताहरू एकदम सक्रिय हुनुहुन्छ, एकदम सक्रिय हुनुहुन्छ। हामीले उहाँहरूलाई भन्नु पर्यो, ल है आगो लागेको छ है यस्तो ठाउँमा भन्ने हो भने प्रत्येक घरबाट एकजना एकजना निस्किनुहुन्छ।
आगो नियन्त्रण गर्नका लागि
हजुर, आगो नियन्त्रण गर्नको लागि उहाँहरूमा यस्तो चेतना भइसकेको छ अहिले।
आगो नियन्त्रण गर्ने केही सामग्री पनि खरिद गरेका छ वनले कि वनकै प्राकृतिक स्रोत साधन नै प्रयोग गर्ने?
सामग्री हामी कसरी जान्छौँ भने सर, आगो नियन्त्रण गर्नको लागि हाम्रो त्यहाँ आमखोली सामुदायिकमा दुईवटा ड्याम छन्, ठुला ठुला ड्याम छन्। अनि घरबाट हामीले बाल्टी हजुर हजुर पानीका पोखरी छन्, अनि बाल्टी गाग्रीहरू लगेर जान्छौँ।
पानीका पोखरीहरू छन्।
अनि त्यही पानी हामीले हालेर आगो नियन्त्रण गर्ने गरेका छौँ।
अरू सामग्री खरिद भएको छैन।
अरू छैन।
घर घरैबाट भाँडाकुँडा लगेर जाने, त्यसैबाट पानी लगेर।
हजुर,
यो वर्षको पनि योजना अब अग्निरेखाको निर्माण सफाइ गरिसक्नु भएको छ।
सफाइ गरिसकेका छौँ। बाइचान्स त्यस्तो भइहालेछ भने पनि हामी एकदम सक्रिय रूपमै छौँ, हामीलाई जानकारी हुनु पर्यो।
आगो लागेपछि वनमा हानि नोक्सानी हुन्छ, यो हामीले चेतना उपभोक्तामा दिन नसकेर हो आगो लाग्ने के हो कि चेतना भएर पनि आगो लाग्छ?
यो चेतना भन्दा पनि अब हामी रात दिन जङ्गलतिर त्यसरी उपभोक्ताहरूलाई थाहा हुँदैन। अनि हामी दिउँसोमा चाहिँ अब रात आज यहाँ छ, ऊ पर देखिया छ आगो, अनि हावाले गर्दाखेरि कति छिटो आउने रहेछ के, हामी राति सुत्या हुन्छौँ, अर्को दिन बिहान आइपुगेको हुन्छ। अनि राति सुत्या बेलामा अब टाढाको आगो यहाँ आइपुग्दासम्म हामी त रातभरि सुत्ने त हो नि।
राति सुत्या बेला बस्तीमै छिरेर बस्तीमा हानि नोक्सानी हुने कतिको खतरा रहन्छ?
त्यस्तो खतरै छ, जङ्गलको नजिकै छ बस्ती।
बस्ती बचाउन पनि त अग्निरेखा बनाउनु पर्यो नि त। पहिला त बस्ती बचाउने, त्यसपछि छिमेकी वनमा अग्निरेखा बनाउने, त्यो गर्नु भएको छैन।
हजुर, त्यो बस्तीको लागि हामीले गराएको छौँ, बस्तीदेखि यतातिर नआओस् भनेर अग्निरेखा निर्माण गरेका छौँ।
हामीसित छलफल र जिज्ञासाका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम उपभोक्तालाई र संरक्षण क्षेत्रमा रहेका तपाईँ जस्तै युवाहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त सबैलाई नमस्ते भन्न चाहन्छु। अनि म अहिले वन क्षेत्रमा काम गर्दै गर्दा वन जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ सबै मिलेर। हरियो वन नेपालको धन भनेर भन्छ। वनबाट नै हामीले धेरै किसिमका अब खाद्यान्न पनि, फलफुलहरू हरेक पाउन सक्छौँ, अक्सिजन पाउन सक्छौँ। त्यही भएर वन जगेर्ना गर्नुपर्छ। वनबाट हामीले पाउन सक्ने धेरै फाइदाहरू छन्, धेरै फाइदाहरू ल्याउन सक्छौँ वनबाट। त्यही भएर वन जगेर्ना गरौँ, वन संरक्षण गरौँ भन्न चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भए आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
हजुर।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघवान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।